ए कान्छौ, हजुर माल हेर्ने भन्छ नि, लौ माल हेर तिम्रो बुहारीको। कसो भयो भने अब सारी लाग्यो के अरे भात खानु बस्दाखेरि फ्याच्चै बसी, यताको सारी यता गयो, यताको सारी उता गयो, बाल्खीको त देखियो। ए कान्छौ हेर बुहारीको माल हेर, फेरि रोइन्छ भन भने हाँस्छ क्या।
केटीका आमा बाउलाई पैसा तिर्न पर्थ्यो अरे।
ल यही नखतै पैसा तिर्यो आठ माइलीका छोराले भने यही 300 400 500 यही कति खाए कति खाए, एक्लै बस्ने हो, म एक्लै बस्छु भने। अब बुढी एक्लै बसे बुढीलाई छोड्नु पनि भएन के अरे भन्नु।
छोरी
हाम्रो बाले कसाल बाँध्ने सुरुवाल लाउने नअरिकन मऱ्यो, भोटै लाउने पटुको बाँध्ने भाङ्रा बाँध्ने भाङ्रा आँखी नाउलो हाल्ने घाँस काट्ने,
ए अँ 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 अँ
चैता मही खाने र साउना भात खाने घर भए भइगयो नि मलाई भन्थ्यो अरे क्या केटीले। भाइका खुट्टा भाइले देउछ भन्छ, साफा खुट्टा साफाले देउछ भन्छन् नि। पटौली यहाँ उतापट्टि खोसेली यहाँ ल मटर देखिन्छ अरे भनेर मटर हेर्न जान्थ्यौँ क्या। कसौनी हेरेर भात खाने भन्छन् नि होइन। अघि त अहिले त भात त अहिलेको भात भरे खान्छन्, भरेको भात भोलि खान्छन्, खेती हट्दैनन्, भात बासी फाल्छन्। मेरो माइलो भाइको बिहा गर्दाखेरि म केटी खोज्न डुडो थिएँ। अनि एउटा घर गाउँ हिँड्दा हिँड्दा साइनाले मामा भन्ने सानो थियो क्या, गाउँको साइनो, कहाँ गएर आउनुभयो मामा भाइको बिहा गर्ने भनेको एउटा केटी खोज्नु भने सानी भन्नुहुन्छ कि भन्यो भने केटीको आमाले तिनका क्या 4-5वटी छोरी भए, छोरा थिएनन्।
अँ।
पहिलाकी छोरी 8 वर्षभित्रैमा बिहा गर तँलाई छोरा हुन्छन् भनेर त्यो केटाको बाबुलाई केटीको आमा बाबुलाई भनेको जैसीले। उत्तरतिर यता यता बोल्नु खोलातिर गुरु मात्रै छन्, खै उपाध्याय बाहुन छन्, जैसी बाहुन धेरै पनि छैनन्। हे उत्तरतिर छ यही पऱ्यो, यही बिहा भनेर केटालाई फकाए, मलाई फकाए। सानी भए पनि गर्नु पऱ्यो त नि, हो नि यो 8 वर्षकी केटी बिहा दियो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 71औं श्रृङ्खलामा आज हामी 1989 सालमा चारघरे चुरुङ्गामा जन्मनुभएका 22 वर्षको उमेरमा 12 वर्षकी कलिली केटी विवाह गर्नुभएका लीलाधर बास्तोला बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 91 वर्षीय बाले 6 सन्तान जन्माएर हाल 4 सन्तानका पिता हुनुहुन्छ। आफ्नो जीवनमा धेरै उतार चढाव बेहोर्नुभएका बाले आफ्नो भाइको भने 8 वर्षमा नै बिहे गरिदिएको रोचक कुराकानी छ। अब लागौँ 91 वर्षीय बास्तोला बासँग भलाकुसारी गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्।
कानै नसुने अर्ध हुँदो रहेछ बाबु, कान सुन्नु न। अब कसले के भने कसले के भने केही सुन्यो, यति होइन। अलिक कान अटाएर सुन्योमा पहिला म कान जहाँ पनि सुन्न थिएँ, पछि कान बस्दै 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 आएर अहिले नसुन्ने भएँ, अघि सुन्न थिएँ।
हुन्छ बा, अब मेरो कुरा सुन्नुहुन्छ तपाईँले।
ल ल
बा नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ
अब निर्वाह छु, प्रेसरको दबाई खान्छु।
हो?
एउटा के छ भनेदेखि दिसादाखेरि बेरो निस्क्यो है, त्यो मलम पनि ल्याएछु, मलम लाउने चाप्यो भने नचापे ठिकै छ, त्यस्तै छ, प्रेसर छ, अरू त त्यस्तै छ।
कति वर्षको हुनुभयो?
91।
91 वर्षको। 91 वर्ष नि टाठो हुनुहुँदो रहेछ।
खोइ परमेश्वरले के के लगाइदिन्छ नि के
बुढो भयो जस्तो लाग्छ लाग्छ छैन?
अब बुढो भइयो भने जस्तो भइसक्यो। अब हिँडी डुली त अहिले जताउति अट्दैछु, यति यति खानै छु, सार समारो अहिले।
काम के के गर्नुहुन्छ यहाँ अहिले?
अहिले यहाँ काम केही गर्दिनँ, पोहोर त अलिअलि घाँस सास वरिपरि भए घाँस काट्ने, डोको नाउलो बन्ने, अट्ने स्याखु बन्ने अट्ने। अहिले त पियो कोत्रो पनि समातेको छैन, केही नगर भयो। यहीँ बसेर यहाँ खाँचो भए हामी किन्छौँ भन्छन् छोरा।
तपाईँ जन्मनु भएको कहाँ हो बा?
म जन्मेको यहीँ हो, तल्लो घर।
यही घरमा हो?
मेरो जन्म घर भत्क्यो, भत्क्यो, बाटुलो थियो, ढुङ्गाको गाह्रो बाटुलो थियो।
भत्क्यो। कस्तो थियो बा त्यो घर? बाटुलो थियो।
त्यो घर भत्काएर भाइहरू छुट्टियौँ। हामी 3 भाइ थियौँ। 3 भाइमा मैले अझ मुन्तिर घर बनाएँ। एउटा भाइले उही घडेरिया बनायो, एउटा उतापट्टि बनायो। हामी 3 भाइ थियौँ। अनि त्यो घर त्यत्तिकै भयो। मैले बनाएको घर पनि भत्काएँ। है, मैले त्यहाँ घर बनाएको थिएँ, यस्तै घर बनाएको थिएँ, ढुङ्गाले पनि छाएको थिएँ। पछि मेरै छोरा छुट्टिँदाखेरि भत्काएँ।
ए किन नि बा, किन भत्काए?
किन भत्काएँ भन्नाले यो जेठा छोराको घर हो, मेरो जेठा छोराको घर यही हो, उसले बनाएको हो, मैले बनाएको घर हो। म बसेकै थिएँ। अनि कान्छो र माइलो सँगै थिए, ठुलो छोरो छुट्टियो, कान्छो र माइलो सँगै थिए, फेरि कान्छो माइलो छुट्टिए। कान्छो माइलो छुट्टिएपछि त्यही घर दुईवटा दैलो बनाए। हामी बुढाबुढी, हामी बुढीले भनिन् एक्लै बस्ने हो, म एक्लै बस्छु भनिन्। अब बुढी एक्लै बसे बुढीलाई छोड्नु पनि भएन के अरे भन्नु है, ल त नि मलाई पाल्ने भए पाल गरे, छोरासित बस्छ भन्न, एक्लै बस्ने हो भने चाहिँ कसले अलिअलि के खाने हो भन्नु परेन।
हजुर।
यो होला होला यी झाँसी बुहारीहरूका चस्मा होइन, एक्लै बस्ने हो भने ल बस। हाजिबेर बसियो। हाजिबेर बसेपछि ती छोराहरू भिन्नै भिन्नै भए। त्यो घर दुईवटा भने एउटाले त्यही घर बस्छन् होइन, यो घर बेचेर म अन्त जान्छु भन्यो ठुला छोराले। अब एउटा त्यही घर बस्छ, एउटा यही घर बस्छ, घर क्यान बनाउने हो त नि भनेर माइलाले मानेन। घर पनि बस्दिनँ भन्छ, त्यो घर जग्गा बाँडे, घर भत्काएर ढुङ्गा पनि बाँडे। घर भत्काएर अनि घर मोलेर अनि एउटाले ढुङ्गा घर किनेर अनि भत्काएर माइला छोराले फेरि यो गर्दाखेरि मुन्तिर आएर माइलाले बनायो, यो दाजुले बनायो घर किनेर कान्छा बस्यो, दाजुले मुन्तिर बनायो। ए त्यौँडा छोरा भए।
छोराहरूको कुरा अहिले गरौँला, पहिला तपाईँको बुवा आमाको कुरा गरौँ क्या। तपाईँको बुवा आमा कस्तो हुनुहुन्थ्यो?
हाम्रा बुवा आमा कस्ता हुनुहुन्थ्यो भने बाको पहिल्यै बिहा गरेर पहिलोपट्टिकै एउटा दाइ जन्मिएका थिए है। दाइ जन्मिएको अर्की आमा मरिन्, टुरो छोरो पाले मेरो बाले, हाम्रो आमा बिहे गरेका छैन, टुरो छोरो पाले। टुरो छोरो पाल्दा पाल्दा पछि त्यही छोराको बिहा अरे है। 60 50-55 वर्षको बा भइसके, त्यही टुरो छोरो पाले। त्यही पाल्दा पाल्दै पछि माइलो आसी त सँगै थिए अरे क्या बा। ल मेरो बिहा अझ नै अरे माइलाई, नत्र म कहाँ छु कहाँ छु हे भने चाहिँ हाम्रो बाले र दारेबाट बिहा गर्छन् हाम्रो आमालाई, बिहा गरेर ल्याए। दाइ छुट्टिए, मसम्म जन्मेको थिएँ अरे, छुट्टिन् दाइ छुट्टिन। पछि यहाँ कसो भयो, यो अलि साउरो छ नि, यो अलि चाक्लो भयो नि, यो त यहाँ बराबर यो यति यति चाक्लो, यो 2 अंश भयो, यो 1 अंश भयो भने भनाइ मात्रै अरे, आधी आधी नै अरे अंश क्या, हामीलाई अंश दिएन। त्यहाँबाट फेरि पछि मेरो अंश भाइ जन्मियो, भाइलाई जन्मै भएन। बालाज्यू नि बरुवा राखेका, बा छैन केही 10-20 साठी एक दुई मुरी धान भर्दा हुन्। बन्दकी जग्गा थियो अरे, बन्दकी जग्गा थियो, ल बा तेरो जग्गाको थैली आयो ले 60 रुपियाँ, उनीहरूको बन्दकी धेरै आउने, 60 रुपियाँको नि 4-5 मुरी धान आउँथे। र तेरो थैलीको पैसा लैजा, पैसा ल्याएर एउटा भैँसी किनेको थियो, भैँसी ल्याएको हरायो, बाको जिलै हरायो। मैले निक्लै पालेँ बालाई। ल हेर्नुहोस् है, दाइले मेरो बा पनि भनेनन्, सानाको बा भन्ने, मलाई सानो सानो भन्थ्यो क्या, आफू ठुलो भएँ म सानो भएँ के अरे, सानाको बा भने मेरै बा रहेछन् भयो। बालाई निक्लै पालेँ। आमा त मेरै भइहालिन्, उनकी आमा मरिन्। त्यही थिति अर्धा अर्धा अर्धै आइयो।
तपाईँलाई हुर्काउनलाई तपाईँको आमाले बुवाले कतिको दुःख गरेको देख्नुभयो?
मलाई हुर्काउनलाई
तपाईँलाई मात्रै होइन कि तपाईँका दाजुभाइ सबैलाई हुर्काउनलाई।
दुःख गरेर हुर्काए, दुःख गरेर हुर्काए। अलि जेठा प्रसन्न त भएन, ठिकै ठिकै भयो, के ढाँट्ने हो नि होइन, दुःख दुःखै गरेर हुर्काए।
तपाईँ सानो हुँदाखेरि कपडा यस्तो के लाउनुहुन्थ्यो नि?
कपडा के लाउँदा भोटो क्या, घर बनाएको भोटो, केहीको केही कोठे सोठे भोटो भएदेखि यहाँसम्म आउने भोटो सिउने, यहाँ भोटो लाउने, पटुको बाँध्ने,
यहाँ कट्टु लाउनु हुँदैन थियो? जाँगे हुँदैन थियो?
जाँगै हुँदैन थियो है कि, जाँगै हुँदैन थियो। अब तपाईँलाई के जाने लौटी लाउँदा पनि ठाडो लौटी लगाइयो होइन नि, एक बित्ताको चेत्यो, कन्नु नि लायो, पछि धोती लायो, त्यस्तो गरियो।
ए छोरी
हाम्रो बाले कसाल बाँध्ने, सुरुवाल लाउने, अरू पनि मरे,
ए
भोटै लाउने, पटुको बाँध्ने, भाम्रा बाँध्ने, भाम्रा आँखी नाउलो हाल्ने, घाँस काट्ने,
तपाईँको बेलामा तपाईँले त्यो भोटो लाउँदाखेरि छोरी मान्छेहरूले के कपडा लाउँथे यहाँ?
जामा लाउँथे, जामा लाउँथे, भोटो लाए है, भोटो लाउने सानो सानो उही लोग्ने मान्छे जस्तो भोटो पनि लाए।
जामा लाउँथे।
पछि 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 जामा लाउँथे। छोरा मान्छेले भोटो लाउने, छोरी मान्छेले त्यो यहाँसम्म लगाएपछि यहाँ जामा सिउँछन् नि, त्यो जामा लाउँथे।
तपाईँ सानो हुँदाखेरि क्या तपाईँको बानी व्यवहार कस्तो थियो नि बा?
मेरो बानी बेहोर त कस्तो हुने हो त्यस्तै अलिअलि।
उरन्ठौलो चकचके चञ्चले कस्तो हुनुहुन्थ्यो?
मेरो बानी त कस्तो हुने हो, अब बा आमा भन्ने, बा आमासित अराएको अर्ने, आफू जान्ने भएपछि यो सरम बा उसो अरम बा पनि भन्यो, बा बुढा भए अलि नजान्ने पनि थिए, यो सरम उसो अरम पनि भनियो, आधा आधा त्यसै त्यसै निर्वाह हालियो, त्यस्तै हो।
चकचक गरेर चञ्चल गरेर कसैलाई केही हाँसो मजाक गरेको याद छैन?
केही गरिएन,
सोझो हुनुहुँदो रहेछ।
कसैलाई केही गरिएन, बरु आफ्नै मिचेर खाए, कसैलाई यो केही गरिएन।
पढ्न पाउनुभयो कि पाउनु भएन?
पढ्न अलिअलि कखरा पढेँ हो कि, ह्याम्दै ह्याम्दै बसेँ।
कहाँ नि?
पछि 2-4 महिना दाराबाट मेरो मावली हुन्, उहाँ मामा कहाँ गएर नि पढेँ र अलिअलि ए किताब हेर्दा यसो रामायण कृष्ण चरित्र पनि यसो अलिअलि हेर्छु। अघि तौसु गयो यो कसको नामको रहेछ भनेर अलिअलि अलिअलि छुट्याउँछु। हिसाब किताब जानिनँ, हिसाब किताब लेखिएन, त्यस्तै त्यस्तै पढाइ कखरा चाहिँ बाटो मात्रै भयो।
विवाह कति वर्ष गर्नुभएको?
विवाह 20-21 वर्ष अरियो,
तपाईँको श्रीमती कति वर्ष हुनुहुन्थ्यो नि त्यतिखेर?
श्रीमती 12 वर्ष कि।
ए कसरी तारतम्य मिलेको थियो? बिहा कसरी भएको थियो?
बिहा कसरी भएको थियो भने हामी त यस्तै घरै बस्थे हेर्ने, त्यसै त्यसै ल बिहा गर्नु पऱ्यो भने केटी दिनै आए, केटीको बाउले डुल्दै डुल्दै आएका छन्, केटीको बाउले क्या डुल्दै डुल्दै आएका छन्। यहाँ केटा हेरे सबै, एउटा टाकुरा हेरे, एउटा उहाँ कहाँ हेरे, एउटा अहिले तपाईँले गफ गर्नुभयो नि त्यहाँ, त्यसैको बुढालाई हेरे, मलाई हेरे, हेर्दा हेर्दै उनका चित्तले के देख्यो, म तँलाई छोरी दिन्छु भन्यो, घरै आएर ल छोरी दिन्छु भन्यो भने लौ त नि, बा बुढा थिए, दिनुहुन्छ भने हात थापेकै छु कि लौ त नि भने, घरै आएर बिहा गरियो, लाचोको गरियो क्या।
पहिला पहिला बिहा गर्दाखेरि त यो चैता मोही खा छै खा छैन, साउना भात खा छै खा छैन भनेर हेर्थे अरे।
हेर्छु हेऱ्यो क्या, केटीले भनिदिए अरे कहाँ कस्तो घर डुल्नुहुन्छ बा, चैता मही खाने र साउना भात खाने घर भए भइगयो नि मलाई भन्थ्यो अरे क्या केटीले। हामी कमजोरी भनौँ भने हाम्रो बाबा आजको नाम ठुलो इज्जत, उनका के गर्थे भात पद्धति सोध्दथे धेरै, फलानुको बिहारको कहाँ हो, फलानुको माली कहाँ हो, फलानु पुर्ख्यौली के हो, ल्याइता हो कि ब्याइता हो कि भन्थे, धेरै छुट्याउँथे है कि, धेरै छुट्याउँथे। हामी जसीमा उपल्ला तहका जसी क्या, हामी उपल्ला तहका जसी, झर्रा जसी भन्छन् है कि। र के न के कोही कस्ता निम्न तहका मान्छे नि उपल्ला पत्र दिन पाएदेखि हुन्थ्यो भनेर खोज्दथे पनि। त्यही तरिकाले बिहा भयो।
के कपडा लाएर जानुभएको थियो?
के भयो, दौरा सुरुवाल नै लाग्यो,
हो?
दरसरुलाई लगाइयो। उनीहरूको बिहा गर्दाखेरि हिजाएर टोपी लाउने के भने उनीहरूको बिहा गर्दाखेरि कसो हुन्थ्यो, यहाँ फेटा गुतेर यहाँ यसो गरेर तान्दा यहाँ डोला चढेर लान्थे।
मक्ख हुनुभयो है। तपाईँको मनमा कस्तो के के कुरा खेलेको थियो त्यतिखेर?
अब के के कुरा के भन्ने नि, रमाइलो लाग्थ्यो बिहा भयो भने चाहिँ।
तपाईँको बेला त तपाईँले त कमसेकम 10, 11, 12 वर्ष कि गर्नुभएको छ। तपाईँको बेला बाहरूले त 8 वर्ष कि त्यो गोडा जल खानुपर्छ भनेर ल्याउने अरे।
मेरो भाइको बिहा गर्दाखेरि मैले मेरो भाइको माइलो भाइको बिहा गर्दाखेरि माइलो भाइको छोराको घर यो हो, भाइको छोराको। मेरो माइलो भाइको बिहा गर्दाखेरि म केटी खोज्न डुडो थिएँ। अनि एउटा घर गाउँ हिँड्दा हिँड्दा साइनाले मामा भन्ने सानो थियो क्या, गाउँको साइनो मामा भन्ने सानो थियो। अनि कहाँ गएर आउनुभयो मामा? भाइको बिहा हार्ने भनेको एउटा केटी खोज्नु भने सानी भन्नुहुन्छ कि भन्यो भने केटीको आमाले यही गाउँमै हो, सानी भन्नुहुन्छ कि? खोइ त्यो त अब केटाले के भन्छ भन्नु पर्यो। म त जेसुकै भन्नु ल, अब केटाले सानी भाइ अलि ठुलो बिहा नि भन्छ कि केटाले के भन्छ, भाइले के भन्छ भने तिनका क्या 4-5वटी छोरी भए, छोरा थिएनन्। पहिलाकी छोरी त्यो त तल चुरुङ्गा हो, उत्तरतिर छोरी जेल 8 वर्षभित्रैमा बिहा गर तँलाई छोरा हुन्छन् भनेर त्यो केटाको बाबुलाई केटीको आमा बाबुलाई भनेको छन् जैसीले। उत्तरतिर यता बन्जुखोलातिर गुरु मात्रै छन्, खै उपाध्याय बाहुन छन्, जैसी बाहुन धेरै पनि छैनन्। हे उत्तरतिर छ यही पऱ्यो, यही बिहा भनेर केटालाई फकाए, मलाई फकाए। सानी भए पनि गर्नु पऱ्यो त नि हो नि। यो 8 वर्षकी केटी बिहा गरियो, बिहा लिएर आएका घाँटो बिग्रेर ए पल्ला खोल्छ भतेर लाग्यो, त्यहाँ भतेर लाग्यो। अब हाम्रो इष्टमी त एउटै गाम के अरे यतापट्टि उतापट्टि तिनीहरूका मुखिया खलौले मलाई बा भन्थ्यो क्या, ए कान्छौ हजुर माल हेर्ने भन्छ नि, लौ माल हेर तिम्रो बुहारीको। कसो भयो भने अब सारी लाग्यो के अरे भात खानु पर्छ के अरे थ्याच्चै बसी, यताको सारी यता गयो, यताको सारी उचालियो, बाल्खीको त देखियो, हाँसो त हो गऱ्यो नि है। तपाईँलाई पुरानो बात भन्नुभयो र मैले बाटै पनि मारेँ है कि।
ठिक छ बा।
अनि त्यहाँबाट त्यसरी बसेर ए कान्छौ हेर बुहारीको माल हेर, फेरि रोइन्छ भनौँ भने हाँस्छ क्या भने। त्यस्तो गरेर भाइको बिहा हरियो, माइलाको यहीँ हरियो है। कान्छाको बिहा पनि 3 भाइ थियौँ हामी, ए कान्छाको बिहा पनि यता उता उता हरपातिर हरियो।
अनि क्या बा, तपाईँको बेलामा यसरी बिहा गर्दा त त्यो केटीका आमा बाउलाई पैसा तिर्न पर्थ्यो अरे।
ल यही नखतै पैसा तिर्यो आठ पऱ्यो माइलीका छोराले पनि यही 300 400 500 यही कति खाए कति खाए मैले देखेको, छोरी बेचेर खाने कोहीले तेरो ल तेरै खर्च अरे लैजा म खर्च गर्दिनँ भनेर जन्ती मेरो यहाँ ल्याउनु पर्छ भने चामल बोकेर केटिया गरेर लगेर उसले भतेर पकाएर आफूले खसी लगेर काटेर उसको आफ्नै चामल लगेर उसका लगेर पकाएर खाएर पनि आइयो। त्यसो पनि भयो, कहिले पैसा खाए कहिले पैसा त खाएन, तेरो खर्च तेरै अर भनेर पनि बिहा हाल्यो। कतिले कन्यादान ल्याएर दाइजो पनि ल्याए, उनी ताका पनि ल्याए दाइजो है भने। तर हामीमा
त्यो बेलामा दाइजो के के दिन्थे बा?
दाइजो उनीहरूको दाइजो त के दिन्थे र दाइजो भने के के दुईवटा ताप्ला दुईवटा गाउरी है। अब गरुवा दाइजो हाल्ने दाजुभाइले हाल्यो भने गरुवा गाई दान अर्ने कन्यादान अर्ने अर्थे। दाइजो त्यो धेरै सुनेको चल्ती पनि थिएन। दाइजो भनेको चाहिँ गरुवा हो।
तपाईँको बेलामा त्यो बिहा गर्दाखेरि विधि हुन्छ नि, पण्डितले गर्ने विधि र अहिलेको विधिमा अहिले गर्ने छोरा बुहारीहरूको बिहा गर्दाखेरिको विधिमा के फरक पाउनुभयो बाले?
विधि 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 भन्नाले अब केटाकेटी उनीहरूको के हो डोला बाउने घरती हुन्थे है, बाजा बजाउने दमाई हुन्थे, घरतीले डोला बोक्ने। अब यहाँ त लौ यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भने अनि अब यहाँ सबै सामान जोरे कलश लिने, एउटी घरतीले कलश लिने, यहाँ एउटी घरतीले चबर हल्लाउने है।
एउटा घरतीले केही लिने, एउटा घरतीले कपडा हालेर उहाँ राति जन्त जाने, रोनी ओछ्याउनु चाहियो, कपडा मारे नि कम्बल ओछ्याएर कपडा हालेर बेलेर गुन्डा बनाएर एउटा घरतीले गुन्डा बोकेर जान्थ्यो। असी उहाँ बेलुका गए, जन्ती पर्से, भात खाए। असी केटाकेटी बिहा गर्ने भने है बरुनी अरे, असी यहाँ जग्गा बसे एकछिन अरे, असी ल भित्र गोडा धुने बेला भयो भने दुलारो बोकेर लान्थे घरतीले। ए फलानु घरती, घरती होइन फलानु कता गए, दुला भित्र लानु पऱ्यो, दुला बोकेर भित्र लगे, गोडा धोइसके त्यो दुला हिँड्थ्यो नि हो कि, ल दुला बाहिर निकाल्नु पऱ्यो भने दुलालाई बोकेर निकाले, है दुलालाई बोकेर निकाले, है जग्गा बसे रातभरि बिहा अरे। असी माला घुम्ने भने यसो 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 गरेर माला घुम्ने रातै जाने। त्यसो गरेर माला घुम्थे। असी बिहान भयो है, जोली दिने बेला भयो, असी जन्तीहरू भसेर पकाउनु गएछन्, भसेर पकाए, चामल दिने आए 2 रुपियाँ केटियावाले दिएछ भने भुइँको चामल नदिए आफूले बेसाउने पकाउने जन्तीलाई खुवाउने, आफूले लगेको जन्तीले आफूले खुवाउनु, भोकै ल्याउनु त भएन होइन, जन्तीलाई खुवाउने ल्याउने अरे है जाने आउने, हाँसी हाँसी यता दुरानी जाने दुरानी आउने।
अहिलेको चलन देख्दा कस्तो लाग्छ?
कस्तो लाग्ने हो नि अब अहिलेको बिहा त बाबाले अरू केटो खोज्यो भने केटालाई मन पर्दैन, केटो खोज्यो केटीलाई मन पर्दैन, अब कसो गर्ने हो? आफू आफै लभ गरेर हिँडेकै छन् होइन, बाबाले दिनन् नि भनेर पनि कुरेकै छन्, बाबाले बिहा गर्दैनन् नि भनेर पनि भनेकै छन्, बाबाले बिहा गरेको भएन आफै बिहा गर्छौँ भनेर आफैले बिहा पनि गरेका छन्। अब त्यस्तै हो, के भन्ने हो।
तपाईँ जान्ने बुझ्ने हुँदाखेरि क्या बा, यो ठाउँ कस्तो थियो?
हजुर, यो म जान्ने सुन्ने हुँदा हामी ठाउँ त जग्गा यही हो गरेर कस्तो हो भन्ने हो नि।
त्यतिखेरका घरहरू कस्ता थिए? त्यतिखेरका बुढाबुढीहरू कस्ता थिए?
त्यतिखेर बुढाबुढीहरू पनि ठिकै ठिकै थिए। अहिलेका बुढाबुढीले बुहारी न सासूले बुहारी नसुहाउने, खान नदिने। हामी जस्ता बुढाले के भन्थ्यौँ, तँलाई डुल्न पर्दैन, बिहा गर्न पर्दैन, ल्याउन पर्दैन, कति हतेर ल्याएका बुहारी यसले काम गरेको भएन, यसो गरेको भएन भन्ने, के भन्ने को भन्ने, खान नदिने। हामी जस्ताले आफ्ना बुढीलाई भन्थ्यौँ पनि, भन्थे भनौँ न अहिले है कि कोही दिन मैले पनि भने होला, मेरै बुढीले नि हेला हरिहरि बुहारीलाई है। अब बुढी बितिन्, अहिले 4-5 वर्ष भए होइन भने त्यहाँ छेट्टे भेट्ने बेला बुढी बितिन्। त्योलाई छोरा थिए, हे कान्छासित आएर बस्ने, यो कान्छो हो।
तपाईँका बेलाका मान्छेको बानी व्यवहार राम्रो थियो कि अहिलेका मान्छेको बानी व्यवहार राम्रो छ?
अब बानी व्यवहार अब कसो भन्ने हो, कसो भन्ने हो, के हो भन्ने हो, त्यो बुझिसक्नै छैन, भनिसक्नै छैन, के भन्ने हो खै। अहिलेको पनि त्यस्तै हो।
तपाईँ जस्तै बासँग कुरा गर्दा बाहरूले के भन्नुहुन्छ भने मलाई, हाम्रा पालाका मान्छे इमान्दार थिए, मेहनती थिए, अहिलेका छैनन् बाबु भन्नुहुन्छ।
थिए हो, त्यसै हो। अहिलेको फलानाले यसो हो भने, उसो हो भने, कसो हो भने पनि कसैको खाना हुँदैन, कसैको ढाँट्नु हुँदैन, कसैको खाए पाप लाग्छ हो नि त। अहिले पाप छैन, फेला पारे खाए, ढाँट्नु परे ढाँटे, औँठ्याम साम्रो छ औँठ्याए, किच्ने साम्रो छ भने किचे, भन्ने साम्रो छ भने भने, तैँले त्यसो भने म पनि यस्तो अरूलाई नि भनेर भाइका खुट्टा भाइले देउछ भन्छ, साफा खुट्टा साफाले देउछ भन्छन् नि, त्यसै त्यसै देखेर भएर। तर अहिलेका त्यो घरको त्यही ठुलो छ, ऊ घरको उही ठुलो छ, ऊ घरको उही ठुलो छ। यता भाइ बहिनी यहाँ अर्को जात छैन, एउटै युवाका नाति छन्, आफू आफै ठुला छन्, आफू आफै ठुला छन्। के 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 कति स्वाद लाग्दैन, म त छैन।
कस्तो लाग्छ? किन यस्ता भयो होला?
किन व्यस्त भयो, किन व्यस्त भए क्याले हो।
अनि बा पहिलोचोटि गाडी कहिले चढ्नुभयो तपाईँले?
गाडी बसमा त अब पहिला पहिला केही पनि देखिँदैन थियो। ल हामी यहाँ भोटो गयौँ, भोटोको नुन हरायो, बटौली गइयो, बटौली जाँदाखेरि ल खोसेली यहाँ मोटर देखिन्छ अरे, खोसेली यहाँ क्या, बटौली यहाँ अहिले उतापट्टि खोसेली यहाँ ल मोटर देखिन्छ अरे भनेर मोटर लिएर जान्थ्यौँ क्या, उहाँ जान्थ्यौँ अर्धा अर्धै अर्धा अर्धै त्यसै त्यसै पोखरा आउँदा कता कति कता कति आए। ल बस आएछ अरे, वर्ष आउँछ अरे भन्दै भएर आइसे कता कति बाटो थिएन, बाटो हिँड्ने मान्छे नि ढुङ्गा पल्टाएर हिँड्थ्यो के अरे, बाटो थिएन। फेरि बाटो बनाउन लाए, आधा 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 लाचहरूसँग आयो, लाचहरू पुलचहरूसँग आयो, त्यहाँनिर अहिले कहाँ पुग्यो कहाँ पुग्यो। यो हिजो आज हिँडेर कहाँ पुग्यो कहाँ पुग्यो, अब भनौँ न बटौली गइयो।
कति दिन लाग्थ्यो?
बटौली 4-5 दिन जान लाउने, 4-5 दिन आउँदा लाउने। त्यो दिन
अनि यता भोट
भोट जाँदा पनि भोट जाँदा 6-7 दिन 8-9 दिन लाग्थ्यो, बटौली जाँदा त 12-15 दिन लाग्थ्यो।
तपाईँले सन्तान कता छोरछोरी कतिवटा जन्माउनु भयो? है छोरा त तिनवटा भन्नुभयो, छोरी जन्माउनु भयो।
छोरी टौडी हुन्, एउटी अलि सानैमा मरिन्, दुईटी बिहादान गरियो। दुईटी बिहादान गरेर अनि एउटी छोरीका दुईवटा छोरा जन्मे, छोरी बिती, रोगाई रोगाई बिती, दुईवटा नाति छन्, सेरो चरो छन्। एउटी छोरी अस्ताम छ, अस्ताम पनि उसलाई पनि अब त्यस्तै गाउरी कुँडे जन्ती भतेर हरियो हरियो राम्रैसित कन्यादान दियो। दुईवटा नाति, एउटी नातिनी छ ठुली छोरीपट्टि, नातिले पनि छोरीको छोराले पनि एउटा छोरो एउटा छोरी पाएपछि पनाति भयो। मेरा छोरीतिर पनि, मेरा छोरातिर पनि ठुलो छोराका दुईवटा छोरा छन्, माइला छोराका दुईवटा छोरा दुईटी छोरी छन्। यो कान्छाका एउटी छोरी दुईटी छोरा छन्, दुईवटा छोरा छन्।
तपाईँले यी आफ्ना छोराछोरी हुर्काउनलाई तपाईँले कतिको दुःख गर्नुभयो नि?
मैले धेरै दुःख गरेँ, त्यो खान पुगेन, बेसार खुवाउनु पऱ्यो है, आफू देश परदेश गइएन, कोदाली बाउसो निले खाइयो है, निलो खाएर ल्याएर पनि केटाकेटी पालियो, आफ्नो जग्गाले खाना नपुगेर पनि अरू अलिअलि आफूले पनि जोडियो है, अनि केटाकेटी पढाइयो, छोराहरू पढाइयो, अलिअलि पढाउनु पऱ्यो जुग अनुसार।
के के गर्नुभयो?
छोरीले पढे, छोराले पढे, छोरीले पढाउने पनि पढाइ, पढाइएन, छोरीले पढ्न भन्ने
छोरीलाई हेप्नुभयो।
अलिअलि छोराहरूले पढे, अनि छोराहरूको बिहा हरियो।
तपाईँ कतिको खुसी हुनुहुन्छ अहिले?
सबै सन्तान राम्रो छ, छोरा नाति पनाति सब देख्न पाएको छु। अब मलाई पालिरहन्, सन्चै पालिरहन्, मलाई खुसी छ।
तपाईँ खुसी भयो जस्तै भए हाम्रो वरिपरि कतिपय बुढाबुढीहरू बा आमाहरू खुसी हुनुहुन्न क्या। कोही कोहीलाई छोरा बुहारीले हेपेका, खाना नदिएका, कोही कोहीलाई त वृद्धाश्रम पठाएका सुनिन्छ। त्यस्ता छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो छोराहरूलाई अब के भन्ने हो, त्यस्तालाई अब ती आमाबाबुलाई नहेर्ने। मेरै छोराले कोहीले हेरे कोहीले हेरेनन्। म अघि पहिल्यै मुक्षेत्र गइयो, काठमाडौँ गइयो, सदमी चरण गया काशी गइयो, त्यहाँपछि केही 2-4 वर्ष 10-8 वर्ष थकित रह्यो है, छोराहरू पनि छुट्टिए। अनि पछि ए बुढा हो तीर्थ जाएनौ, जाने हो जाने हो, तीर्थ जान्न भन्ने पनि होइन, जाने हो, खोइ आर्थिक आदि भएन। छोराहरूले हेरेदेखि जाने हो गरे, छोराहरूसित मागेँ तीर्थव्रत जानु पऱ्यो, ओइ मेरो आर्थिक देउछौ गरे, मेरो जिउनी पर्छ त छ र कमाएर राखेको छु कि म जाइरहेछु र मेरो पेन्सन छ र कहाँले छ तैँले खाइसकेर भन्छौ कि म क्यारेर जाऊँ, म तीर्थव्रत तीर्थ जाऊँ भने ऊ भन्छ ऊ भन्छ, छोराहरूको नि कमाइ छ गरे भन्छन्, ल्याऊ अलिअलि पैसा ल्याऊ भन्न। ठुलो छोराले के भन्यो, तीर्थ जानलाई जान्छु भन्ने त होइन, पैसा खोज्दौ भन्न, यहाँ कान्छो घर थिएन, विदेश थियो, पैसा खोज्दौ भन्न कान्छी आइन, आइ छैन, मसित पैसा छैन, कान्छी के आउनु पर्दैन, पैसा विदेश जाने म जानु पऱ्यो, पैसा खोज्दै अलि अलि खोज्यो लिएर जाऊ, तीर्थ पठायो जानु पऱ्यो भन्न आएको भने मसित पैसा पनि छैन, जाने भए जान्छु भनेर नजा भन्ने होइन, जाने भए जाऊ, नजाने भए नजाऊ, मसित पैसा छैन भनेर दिएन। यही बुहारीले पैसा खोजेर लौ जा पठाई है, पठाए। जेलले म भिन्न यहीँ आएपछि म स्वर्गद्वार गएँ, गोसाइकुण्ड गएँ, रिडी गएँ, त्रिवेणी गएँ, देवघाट गएँ। त्यसैले एक्लै खर्च हालिए र दाजुहरूसित बालाई मात्रै हाल्न खर्च हाल्न के कर लाग्यो, तिमीहरूले नि अलिअलि हाल्ने, बाले उनीहरूले नि अलिअलि हालिनु पर्दैन भने मसित पनि भनिनँ, एउटा बच्चा नभनिकन मलाई तीर्थ पठाई है कि, तीर्थ पठाई।
तीर्थ गएर नि आएँ। कोही आदि छाममा पनि जानु मन थियो, अब आर्थिक छोराहरूले हेरेन नि, यसैलाई मात्रै यही निम्न तहको यसैलाई मात्रै खर्च, यो पनि बासो बस्नु पऱ्यो, त्यो पनि कसौनी हेरेर भात खाने भन्छन् नि होइन। अहिले त भात त अहिलेको भात भरे खान्छन्, भरेको भात भोलि खान्छन्, खेती हट्दैन भात बासी खान्छन् होइन। कसौनी हेरेर भात खाने, कसौनी रहेछ भने अलिक खान भात ल्याऊ भन्नु पऱ्यो, कसौनी खिचेर छ भने भाइ हो भयो भन्नु पऱ्यो, भाँडो हेरेर भात खानुपर्छ भन्थे बुढाहरूले भन्थे हो। त्यस्तै चाहिँ आफ्नो आर्थिक पनि हेर्नु पऱ्यो। अब जता पनि जान्छु मात्रै भनेर उचालिएर क्यार्ने हो, छोराले हेरेपछि ल भइगयो भने।
जीवन के रहेछ बा?
जीवन के रहेछ खै, जाने कतिखेर हो, लिएर जाने केही होइन है। त्यहाँ त म भन्दैछु, भन्दा भन्दै म तीर्थव्रत गएँ, तीर्थ गएँ आएँ र पत्ता बस्दै यसले यहाँ बाख्रा खोर बनाउँछु भनेर लाग्यो। यो चारना मलाई जिउनी थियो, यो बारीको फोटो क्या चारना जिउनी थियो। अब यहाँ कान्छाले के भन्यो भने, बा यो मलाई देऊ, मेरो फोटो तिमीले खाइदेऊ मन्दिर, भोलि दाजुभाइले मन्दिर बाँडे खान्छन्, मलाई यहाँ अप्ठ्यारो पऱ्यो, मलाई यो देऊ, मेरो फोटो मन्दिर तिमीले खाइदेऊ। हल पख, म केही बोल्दिनँ, हल पख भने। मेरो विचार के आयो भने, या म दुष्ट भएँ, या अप्ठ्यारो भएँ, या कसैलाई छोरालाई हेलो तरेँ के गरेँ, तपाईँको मनले के भन्छ, मैले भने अब म तीर्थव्रत यताउता जाँदा आउँदा भने चार पैसा कसैले दिएनन्, म यही बेच्छु, खर्च हरिसकेँ मैले, अब यही फोटो तँलाई दिन्छु, म सट्टी दिनु पर्दैन भनेर मैले यो कान्छी बुहारीलाई दिएँ चारना। मानेको के हो नमानेको के हो तपाईँ जान्नुहोस्। मैले यो चारना चाहिँ अंश बुझाएँ, बन्नपत्र अरे आफ्नो अंश अंश लिएँ, सोधेँ मैले यो यसरी दिन पाउँछु कि पाउन्न भन्दाखेरि सोद्धाखेरि पाइन्छ भने सबैले। ल नि कान्छी म तँलाई पास यो फोटो बेच्छु, अब अर्कालाई दिउँ भने तँलाई अर्को आर बस्छ, अब तैँले खर्च हालिस् तै खा भन्नु पऱ्यो परेन भनेर मैले यो चारना पैसा कान्छीलाई दिएँ। अब यिनीहरूले पाल्ने भए यिनको पाल्ने आशा पनि भएन, भन्ठान बुढोको मनले दिएँ। तिमीहरूले के गर्न पाउँदैनौ, तिमीहरूले भन्ने बाटो केही छैन भनेर होइन चुप लाए।
हुन्छ हुन्छ बा, अब इच्छा के छ बा तपाईँको?
मनमा इच्छा, मलाई इच्छा अब तीर्थव्रत जाने गइयो, अब जाने अवस्था पनि छैन, अब कतिखेर मरिन्छ, सन्त मर्नु पाए हुन्थ्यो भन्ने त्यति छ। अब के भन्ने, अब खान दिइरहन्, लाउन दिइरहन्, सुख कटाइरहन्। अब सन्तै अब सबै थोक सन्तौ देखाए बेला फुसो मर्नु पाएदेखि हुन्थ्यो, कहिले मरिन्छ कस्तो भएर मरिन्छ चिन्ता त्यति छ।
हुन्छ बा, तपाईँसँग धेरै बेर कुरा गर्न मन थियो, यो पानीले मलाई चाहिँ कुरा गर्नै दिएन, पानी पर्यो है बा।
हजुर
त्यही पनि अब अन्तमा एउटा कुरा सोध्छु म, यो नचिनेको बाबु आएर मसँग यत्रो कुरा गर्यो, यो कुरा मलाई सोधिँदै सोधिएन, मलाई यस्तो कुरा भन्न मन थियो भन्ने केही छ बा तपाईँलाई?
ल खोइ के भनौँ बा, त्यस्तै हो। यसले हेला भए भनौँ भने मैले सुख पाएछु, खान पाएछु, लाउन पाएछु, दुःख नगर भन्ने।
तपाईँ चाहिँ अहिले जसरी यहाँ कान्छासँग खुसी हुनुभयो त्यसरी खुसी भएर बस्नुहोस्। मसँग कुराहरू भनिदिनु भयो मजाले हाँसी हाँसी, तपाईँलाई धेरै धेरै धन्यवाद।
सबै वरिपरिका 100 वर्ष पाउने बुढो भयो, हामी त लौ बा टिको लगाइदेऊ भन्न आउँछन्। भाग्यमानी भए रोग नलाओस्, शत्रु नलाउन्, कसैको उँधो मुन्टो अरोस् उँभो मुन्टो अरेर हिँड्न पाइयोस् है कि।
हस् हस्
धन्यवाद छ।
हस्।